हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि ड्युटी जानुभन्दा अगाडि तपाईँहरूसँग अलिकति बात गर्दै, के केहरू देखाउँदै है, यस्तै रमाइलो गर्दै सानो भिडियो बनाइरहेको छु। हजुरहरूले हेरेर इन्जोय लिनुहोला है, अनि धेरै धेरै माया गरिदिनु होला। हेर्दै जानुहोस् ल, के के देखाउँदै जानेछु है। हेर्नु न, टाइम पनि भएको छैन, म ड्युटी जाने टाइम त डल्लै छ नि त। अन्त अगाडि नै म तयारी भएको हुन्छु 8:30तिर है। अन्त त्यसले गर्दाखेरि चाहिँ छिटो छिटो भिडियो 10-15 मिनटको बनाउँछु, किन भन्दा अब मैले यो भिडियो बनाउने सुरु गरिहालेँ होइन। त्यसले गर्दा अलि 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 हजुरहरूलाई सबै कुरो देखाइदिउँ, आज स्याटरडे यस्तै हो भन्दै, यो स्याटरडेको हो, तर अब कहिले मैले अपलोड गर्छु त्यो मलाई थाहा हुँदैन है, किन भन्दा बनाइराख्नुपर्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ यसरी अब भिडियो बनाइराख्छु र जहिले भए पनि अपलोड हुन्छ होइन, म राखिराख्छु। अब कोही बेला बनाउनु भ्याउँदैन, कोही बेला के हुन्छ, अब सबै काममा पनि ध्यान दिनु पऱ्यो आफ्नो होइन, आफ्नो ड्युटीमा पनि। त्यसले गर्दा चाहिँ भिडियोहरू चाहिँ म बनाइराख्छु। तपाईँहरूले माया गरेर मलाई अहिलेसम्म सपोर्ट दिइराख्नु भएको छ, यही मायाले नै मैले भिडियो बनाउनु है गरिरहेको छु है। र तपाईँहरूको यसरी माया पाउँदै जाउँ। कमेन्टहरू चाहिँ मैले कतिवटा छोड्नु सक्दिनँ, किन भन्दाखेरि कमेन्टै मेरो कोही बेला अफै हुन्छ, बेसी मेरो कमेन्टको नि त के भयो, कमेन्ट अफ हुन्छ है, र मेरो कमेन्टै जाँदैन अरूको भिडियोतिर। र कोही बेला त म दुईपल्ट पनि गरी पठाउँछु है, अब किनभने गरेको हुँदिनँ नि त, त्यसले गर्दाखेरि दुईपल्ट पनि हेरेर कमेन्ट दिन्छु। यसरी नै तपाईँहरूको माया पाउँदै जाउँ है। र अब आजको दिन पनि अलिकति त राम्रै भइरहेको छ, मेरो चस्माबाट पनि तपाईँले थाहा पाइराख्नु भएको छ है, अलिकति चाहिँ सुहानै भइरहेको छ दिन चाहिँ है। अन्त अब यस्तै हुन्छ, अब समय यस्तै हुँदै गएको हो र हेर्दै जानुहोला है, के के देखाउँदै जानेछु। यहाँ हेर्नुहोस् न, दादाले चाहिँ त्यो जुन हाम्रो साङ हाल्छ नि धुप, त्यो चाहिँ काटेर ठिक्कै रेडी गर्नु हुँदै रहेछ है। अब यसमा चाहिँ सेन्ट मिठो छ नि त, घरमै मैले तपाईँहरूलाई देखाएको छु। यहाँ मम्मी चाहिँ उयो गर्नुहुँदैछ, बिहान बिहानको यस्तै हो होइन। दादा आएर चाहिँ यहाँनिर अब दादाले चाहिँ त्यो तितापाती पनि मिलाउनुपर्छ अलिअलि भनेर तितापाती पनि मिलाउनु हुँदैछ है। र अब यसको चाहिँ सेन्ट आउँछ नि त, अब राम्रो छ यो उयो पनि अर्ग्यानिक है। म चाहिँ भगवान्लाई अर्ग्यानिक दिनु खोजिरहेको छु भन्दैछ होइन दादाले। अर्ग्यानिक धुप अरे है, यो चाहिँ अब घरको केही नमिस्कर छैन, केही छैन, एकदम सेन्ट पनि छ। त्यो मिलाउनुपर्छ, किनेकोसँग नै मिसाउँछु भन्नुहुँदैछ है। ल बाई बाई भन्नुहुँदैछ। अन्तखेरि यहाँनिर हेर्नु न, अस्तिको असिनाले त बर्बाद बनायो। यहाँ हेर्नुहोस् त, उयो यो कोपीहरू रोपेको त ढुट्टो बनाएको छ। अब योहरू फेरि आउँछ कि आउँदैन भन्दैछ। यहाँ धनियाँहरू सब सब अब सत्यनाश बनायो है। इस्कुस झ्याङ झ्याङ हेर्नुहोस् न, इस्कुस झन् छेन्द्रा छेन्द्रा पार्यो। इस्कुसको मुन्टा नखाई नखाई छिट्टो फल्ने भनेर राख्यो। यहाँ हेर्नुहोस् न, झेन्द्रा झेन्द्रा बनाएर कस्तो बर्बाद बनायो नि हौ असिनाले त। हुन त समयमा हिउँहरू परिदिएन, त्यसले गर्दा चाहिँ अब असिना आयो है। समयमा जे पनि समयमा भएको राम्रो नि त, ठन्डामा ठन्डै भएको राम्रो, गरममा गरमै भएको राम्रो है। तर अब अहिले समय नै त्यस्तो हुँदै गएको होला। यहाँ हेर्नु त फर्सी, यहाँ हेर्नुहोस् यो फर्सी कत्रो छ, आम्मामा, यी अब एक दिन फुटाउनुपर्छ भन्दै है मम्मीहरूको यो फर्सी। मैले पनि योपालि चाहिँ रोपेको थिएँ, असिनाले बर्बादै बनाएँ, अब फेरि रोप्नुपर्ने छ। अन्त अब त्यस्तो हुन्छ है दिन चाहिँ। हेर्नु न, पानी आउला जस्तो भइरहेको छ। अन्त अब ड्युटीपट्टि जानुपर्छ, छिट्टो छिटो भिडियो बनाउनुपर्छ। अनि यो चाहिँ मुलाको बिजन हो है भन्दैछु होइन, मुलाको बिजनहरू यसरी सुकाइरहेछ। यहाँनिर यी धनियाँ अस्ति ढुट्टो पारेको धनियाँ पनि टिपेर चाहिँ सुकाएर राख्यो भने कतै हुन्छ कि भनेर चाहिँ धुइधाइ पारेर सफा बनाएर चाहिँ सुकाइरहेछ है। यहाँनिर धुप त्यो के अरे धनियाँहरू एकदम सुकाइरहेको छ। अब घाम त त्यस्तो डरलाग्दो त छैन र पनि सुकाउँदै गर्नुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ अब मुलाको बिजन यहाँ मम्मीले अन्त बाई बाई भन्दैछ होइन। अहिले पनि गरिसकेँ। यहाँ फुलहरू कति फुल त देखाउनै पर्छ नि, यति राम्रो फुलहरू, फुलहरू हेर्दाखेरि त्यसै खुसी लाग्छ, मनै खुसीको भन्दै फुलहरू देखाउँदैछु। यस्तो यस्तो छ है यो कलरहरू यस्तो यस्तो, हजुरहरूकोतिर झन् कति दामी दामी छ है। अब यस्तै हुन्छ नि त, यो पनि असिनाले बचाए पो। यो हेर्नु न गुलाबको फुल, यो चाहिँ साईको सिद्धि बाबाले पुरा मन पराउनुहुन्छ अरे भनेर कस्तो म त खुसी लाग्छ क्या। गुलाबको फुल पनि कलर कति मिठो मिठो छ हौ फुलहरूको, हेर्नुहोस् न भन्दैछु। प्लान्टहरू पनि हेर्नुहोस् है, अब यस्तै छ, धन्न असिनाले योहरू चाहिँ भेटेन भन्दै देखाउँदैछु होइन। यहाँ हेर्नुहोस् न, साथीको घरमा चाहिँ चारवटा बिरालो ब्याएछ, चल के अरे क्युट क्युट छ, हेर्नु न कति मजाको है बच्चाहरू। माइजूले त्यो देखाइदिनु भयो। अन्त यहाँबाट राम मन्दिरहरू देख्दो रहेछ, हाम्रो गाउँहरू कस्तो घाम लाग्दा त कति मजाको देखेको हो, हेर्नु न माइजू भन्दैछु होइन। माइजूले पनि अँ कति मजाको देखेको भन्दैछ होइन। र हेर्नु न यस्तो मजाको है। डाँडा काँडा कस्तो मजाको देखेको हौ, हेर्नु न। घाम लाग्दा त कति रमाइलो हुन्छ हौ गाउँघर पनि है, पानी आउँदा पो च्याल्याल्याल्याल्या हुन्छ भन्दैछु होइन। यहाँनिर चाहिँ साथीले अब मेरो सेन्टरमा लाने अन्डा बाँध्दैछ। अन्डा चाहिँ राम्रो राम्रो हालिदेऊ है साथी, नबिग्रोस् है, लस्ट हुन्छ। एउटाको 10 रुपियाँ, हामीले पाउने त्यस्तो 6 रुपियाँ मात्रै पाउँछौँ, 6 रुपियाँ 8 आना, 6 रुपियाँ 8 आनामा त कोही त बिग्रेको हुन्छ, कोहीलाई के हुन्छ, कम्ती घाटा लाग्छ साथी भन्दैछु होइन। राम्रो राम्रो हालिदिएको छु, हालिदिनु त अब भित्रको कुरो भन्दैछ होइन। यहाँ माइजू पनि बसिराख्नु भएको छ। अन्तखेरि अब यस्तै प्रकारले अन्त मैले पैसा राखिराख ल भनेर यो 500 दिइराखेँ होइन। अब म चाहिँ लागेको यो तेर्सो सर्टकटै जान्छु नि त। हेर्दाखेरि जङ्गल कस्तो डरलाग्दो छ है, तपाईँहरूले भन्नुहुन्छ नि है, जङ्गल कस्तो डरलाग्दो जङ्गलमा हिँड्नु हुँदो रहेछ भनेर कि। अन्त तर यो जङ्गल यति यो बाटोमा चाहिँ जुगा पनि लाग्दैन हो, जुगा पनि लाग्दैन, त्यस्तो डरलाग्दो पनि छैन। खासमा चाहिँ 5 मिनटको हो, तर हेर्दा चाहिँ है कस्तो ठुलो देख्छ। अन्त मैले मनमा सोध्छु नि है, पिक्चरतिर पनि कस्तो घनाघोर जङ्गलहरू देख्छ नि, यस्तै होला जस्तो लाग्छ क्या। हुनु चाहिँ अब यो रुखहरूले, जङ्गलले है गर्दाखेरि चाहिँ अब यो के अरे त्यसरी जङ्गल देखेको होला नि है। अन्त मलाई चाहिँ यो सर्टकटै हिँड्नु मनपर्छ। अन्त फेरि जुगाहरू मेन लाग्दैन, त्यो ढुक्कै लाग्छ क्या अब। अन्त अब म यहाँ यो बाटो धेरै भयो तपाईँहरूलाई नदेखाएको र देखाउँदै जान्छु भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउँदै जाँदैछु होइन। र छ नि गाउँहरू पनि छ, यहाँ माथितिर गाउँहरू पनि छ, म तपाईँहरूलाई देखाइदिन्छु है। किन भन्दाखेरि अब तपाईँहरूलाई ला जङ्गलको बाटो मेरो साथी भन्दै होला भन्ने जस्तो लाग्छ नि त है। अन्त अब यसरी बात मार्दै यसरी भिडियो बनाउँदै हिँड्नु चाहिँ मजा लाग्छ। अरू बेला पनि बनाऊँ भन्छु, बिर्सिहाल्छु है, फोन आउँछ के आउँछ त्यत्तिकै। यहाँ हेर्नु नि गाउँहरू त छ नि, माथि माथि घरहरू छ, यहाँतिर छ। अब यो रुखपातले जङ्गलले पो अलिक नछेलेको त, म बोल्दै हिँडेको पनि सायद सुन्दैछ होला, अब यस्तो हो भन्दै मैले देखाउँदैछु होइन। र म यसरी जाँदैछु, मेरो त्यस्तो बेसी पनि होइन, म मर्निङ वक चाहिँ दामी हुन्छ क्या। अब बिहानखेरि ड्युटी जाँदा आउँदा है वक गर्नु राम्रो हो अब एकदमै होइन। र बिहान बिहान गर्नै पर्दैन, हामी चाहिँ अब बिहान छिटो उठेर खानापिना पकाउँदा के गर्दा है एक्सर्साइज पनि हुन्छ। अन्त यसरी ड्युटी हिँडेर जानुपर्छ, अलिकति भए पनि खानाहरू पच्छ, खाना खाएर हिँडेको हुन्छु म चाहिँ है। फेरि म चाहिँ बिहानै खाना खाने बानी छ मलाई चाहिँ, पहिला घुम जाँदा पनि म छिट्टो खाएर हिँड्ने बानीले गर्दाखेरि। अन्त यहाँ चाहिँ यस्तो छ है भनेर म यता यता घरकोहरूले कसैले हेर्दैछ कि भनेर चाहिँ मैले देखाउनु खोजेँ है। यहाँ काकीहरू हुनुहुन्छ नि त, अन्तखेरि छैन रहेछ भनेर फेरि जाँदैछु। अन्तखेरि हेर्नु न हावाले असिनाले त यस्तो डरलाग्दो पत्ताहरू पनि झारेछ भन्दैछु। अन्त र त म त तपाईँहरूसँग बात गर्दै जानु मनपर्छ। अन्त उता एकजना बहिनीले भन्दै थियो, उसको सासू त कस्तो छ अरे हो, आफ्नै छोरासँग मिलेको पनि देख्नु सक्दैन अरे, अन्त छोराको जिन्दगी चाहिँ बर्बादै बनाइदिने रहेछ हौ भनेर भन्दैछ हो। त्यो बुहारी त छोड्छु म, जेसुकै होस् बिच्चामा भनेर भन्दैछ। नानी छ नि त बिचराको होइन, र पनि अब नानी भए तापनि नानी लगेर जान्छु होस् बिच्चामा, त्यो सासूले हेरिसक्दैन, के अरे अर्काको आमा भएर होला हौ भन्दैछ। अन्त म आ छोडिदेऊ न है, त्यस्तै हो अब के गर्नु भन्दैछु होइन। र त छोराहरूको खुसी चाहिँ हेर्नु नसक्ने है भन्दैछु। अन्त मेरो त आमा कस्तो छोराछोरीको खुसी हेर्थ्यो होइन। मेरो आमाले भन्थ्यो मलाई त अरू केही चाहिँदैन, छोरा बुहारी मिलेको, छोरी ज्वाइँ मिलेको नै मनपर्छ भन्थ्यो होइन। अब त्यस्तो टाइपको सबैजनाको मन एउटै हुँदैन, त्यस्तै हो भन्दै म चाहिँ अन्त बात मार्दै तपाईँहरूसँग है मेरो चेहरा पनि देखाउनै पर्छ नि त, किन भन्दा किन त्यो खोलिरहेको क्वाँक क्वाँक गर्दैछ मेरो उयसमा एकदमै डिस्टर्ब है, किन खोलिरहेको राखो। अन्त के अरे यो फोनमा उयो भयो कि मेरो यो त्यो उयसको त्यो दरवाजाको एकदम बज्छ नि त, अन्त त्यो पो खोलिरहन्छ हो। अन्त यहाँ बोलेको सुन्दैछ र पनि भन्दै म चाहिँ यता पनि फेरि कराउँदै उता पनि तपाईँलाई देखाउँदै है। अन्त हेर्नु न हरियालीबाट हिँड्दा है आँखा पनि तेज हुने, एकदमै राम्रो है। अन्त मजा लाग्छ यो बाटो हिँड्नु। अन्त यो यहाँको झ्यासहरू चाहिँ अलिक दिनमा काटिदिन्छ क्या, अब त्यस्तो गर्छ नि त घाँसहरू काट्नेले। अहिले त गाई बाख्राहरू पाल्ने बेसी छैन है, त्यसले गर्दा पनि जङ्गल हुन्छ अब है। पहिला पहिला घरै पछि गाई हुन्थ्यो, बाख्रा हुन्थ्यो, धेरै कुरोहरू हुन्थ्यो। अहिले त घरमा छैन, हेऱ्यो भने कुकुर हुन्छ, बिरालो हुन्छ, त्यही हो। अन्त बाख्रा एक दुईजनाकोमा होला, एक दुईजनाकोमा गाई होला है, त्यस्तै हो। हाम्रोमा चाहिँ कुखुरा मात्रै छ हो। अब सुँगुर पालेको थियो, सुँगुर पाल्दा पनि साह्रो झिझो हुँदो रहेछ क्या। अब त्यो दाउरा बेसी लाग्ने, दुःख बेसी है। अन्त त्यो हिसाब गर्दा, दिनको हिसाब र उयो गर्दा त त्यो सुँगुर पालेको त आमामामा झन् बेसी पो, आफू न कहाँ जानु पाउँछ न के गर्नु पाउँछ है। त्योभन्दा चाहिँ बरुभन्दा होस् कुखुरा चाहिँ पालौँ न त। अब कुखुरा त कोही बेला अब चाहिन्छ होइन, घरमा अन्डा खानु, अब कोही बेला पाहुना पात आउँदा यस्तो भनेर चाहिँ कुखुरा चाहिँ पालेको छौँ। अन्त हेर्नु न, जङ्गल यस्तो मजाको छ, हरियाली है। यसमा चाहिँ नि त्यो के अरे हाम्रो उषा साथीले भने जस्तो निङ्गुरेहरू पनि हुन्छ, तर म जङ्गल त कहिले पस्दिनँ, बाटो बाटोको टिपेँ भने चाहिँ अस्ति नै पनि साथी खानुहुन्छ भन्दै थियो है। अब चाहिँ म लगेर जान्छु नि योपालि बर्खामा चाहिँ क्या हुन्छ, बाटो बाटोमै निङ्गुरे क्या, यो त खानुहुन्छ है तपाईँले देखाउनु भएको भन्नुहुँदै थियो। अन्त योपालि चाहिँ टिप्छु, त्यो टिपेको पनि म तपाईँलाई भिडियो देखाउँछु है। अनि यहाँ चाहिँ एउटा खोल्चा छ कि त्यहाँ चाहिँ अलिकति जोगिनुपर्छ भनेर तल स्वात्तै पस्यो भने है, अब त्यस्तो गहिरो त छैन र पनि ठोकिन्छ के हुन्छ है। अन्तखेरि भुइँ हेरेरै हिँड्नुपर्छ, हिँड्दाखेरि कोही बेला साँपहरू हुन्छ, कोही बेला के हुन्छ होइन। हुन त अहिलेसम्म त म 1 वर्ष भयो यहाँनिर आएर मैले ड्युटी गरेको, 1 वर्षमा अलिक ज्यादा भयो भनौँ न है, 1 वर्ष 4-5 महिना भयो। तर अहिलेसम्म मैले केही पनि भेटेको छुइनँ है, जुगाहरू पनि त्यस्तो लागेको छैन। अन्त त्यही होला जस्तो लाग्छ है। अन्त रमाइलो यी अन्डा हेर्नुहोस् न, अन्डा पनि बोकेको छु नि, एक हातमा अन्डा बोकेर भिडियो गर्नु कति साह्रो छ हेर्नुहोस् त, मेरो ब्याग पनि बोकेको छु भन्दै है। मैले यहाँ दाउराहरू पनि रहेछ हौ भन्दैछु। अब त्यस्तो हुन्छ नि त। अन्त अब स्ट्रगल गरेको अनुसार चाहिँ फल पनि पाउँछ होइन। अब भगवान्ले चाहिँ मेहनतै हेर्छ नि त, कर्म राम्रो गर्नुपर्छ होइन, सोच राम्रो बनाउनुपर्छ, कर्म राम्रो हुनुपर्छ र सोच चाहिँ, सोचै हो भगवान्को चाहिँ क्या ध्यान। दिनरात भगवान्लाई ध्यान गरेर, दिनरात मन्दिरमा गएर ढोगेर, प्रसाद चढाएर, फुल चढाएर, धुप बालेर मनमा चाहिँ दुनियाँभरको क्या उयो कुटनीतिहरू, नराम्रो नराम्रो कुराहरू मनमा राख्यो भने त त्यो त हुँदैन होइन। कर्म चाहिँ राम्रो गर्नुपर्छ, आफूले गरेको कर्म चाहिँ भगवान्ले हेर्छ अरे भन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब ड्युटी पुग्नु पुग्नु आँटेँ है साथीभाइहरू, म मेन रोड आइपुगेँ भनेर तपाईँलाई देखाएँ है। अन्त यस्तै बातहरू कतिवटा बातहरू गर्नुपर्छ। म त हेर्नु न गएको त बुहारीले पुरा सफा गरिदिनु हुँदै रहेछ हो। सेन्टर चाहिँ यति सफा गर्नुहुन्छ नि, अब बिहान त एकछिन चाहिँ त्यो के अरे केटानु मर्ने उयो ल्याउनु भएछ, त्यो फिनल जस्तै, फिनल भएन अरू के के भन्ने नाम रहेछ, यति मिठो सेन्ट कि बाहिरसम्म मक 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 मकको सेन्ट आइरहेको थियो हो। भरे त सफा गर्नु हुँदै रहेछ। अन्त म त छिट्टो आएर सफा गर्दैछु है दिदी भन्दैछ। ल ल, हाम्रो बुहारी त एकदम छिटी पनि छ नि त, सफा राख्छ है, यसरी सफाहरू गर्छ। अन्त किनभने नानीहरू बस्ने है, अब नानीहरू आउनुभन्दा अगाडि नै सबै सनाकसिनिक पारिहाल्छु भन्दै गर्दैछ। अन्त ए ल अलिकति भिडियो पनि बनाइदिइहाल्छु हौ मेरो बुहारीको भनेर गर्दैछु होइन। ल म चाहिँ उयोहरू पुस्छु नि ल एकछिन उयो राखेर भन्दैछु, ल ल भन्दैछ। त्यहाँदेखिको यहाँ मैले अलिअलि देखाइदिएँ होइन, यहाँ बाहिर पनि यसो देखाइदिनु पऱ्यो भने। अन्त त्यहाँदेखिको गाडी आउँदै रहेछ है, नानी त्यो हाम्रो त्यो यही नानी आउने नानी चाहिँ आज चाहिँ बजार गएको रहेछ। अन्त उसले भन्दैछ, आन्टी आज नानी आउँदैन ल, खाना चाहिँ ल्याउनु अहिले आउँछ घरबाट भन्दैछ होइन। ए हुन्छ हुन्छ भन्दैछ। अन्त नानीले आज आउँदिनँ ल मिस भन्दैछ होइन। ओके अब भोलि चाहिँ आउनु भन्दैछु। त्यहाँदेखिको गयो, त्यहाँदेखि गएर चाहिँ त्यहाँदेखिको मैले अन्त आज ठिकै छ अब है, सरसफाइ गर्दा ओर्दा ठिकै हुन्छ, 10हरू बज्छ, 10, 10:30मा त नानीहरू आउँछ भनेर उयो गर्दैछु होइन। मैले मेरो चेहरा पनि देखाउनुपर्छ। अन्त मैले पनि सरसफाइ गरेँ ओरेँ, त्यहाँदेखि फेरि एकछिन अब त्यहाँ सुकिन्जेल त बाहिर एकछिन बस्नुपर्छ नि त। अन्त त्यो सुक्नु पऱ्यो नि त है, सफा गरेपछि पसिहाल्नु भएन। अन्त सराकसिरिक पारेपछि चाहिँ एकछिन बाहिर गएर चाहिँ तपाईँहरूलाई यो दृश्यहरू देखाउनु पऱ्यो, कस्तो मजाको छ हेर्नु न। मौरीको डुरहरू, यहाँबाट चियापत्तीको गाछहरू देख्छ, यति मजाको छ भ्युज। यहाँबाट हेर्नु मजा देख्दो रहेछ। हेर्नुहोस् त तल तल हाम्रो भेनाको, यहाँ हाम्रो आइसिडिएस सेन्टरको अगाडि चाहिँ भेना हुनुहुन्छ। अन्त उहाँको यहाँनिर यो मौरीको डुरहरू तपाईँहरूलाई योभन्दा धेरै अगाडि पनि मैले यो मौरीको डुरहरू, मौरीहरू कति छ के छ सबै खिचेर देखाएको छु है। अन्त हेर्नु न अन्तु, श्री अन्तुहरू पनि देख्छ है यहाँबाट। यहाँबाट चाहिँ भवेश भाइहरूको यहाँ हेमा बसिरहेको छ, हाम्रो साथी है, हाम्रो एसएचजी ग्रुपको साथी हेमा। अन्त यसरी बसिरहेको छ, उसले मलाई देखेको छैन है, र पनि मैले चाहिँ अलिकति खिचिदिएँ, अब साथी हो नि त। अन्तखेरि यादगार हुन्छ होइन, साथीहरूको यस्तो फोटोहरू भिडियोहरू यादगार हुन्छ, मलाई चाहिँ मजा लाग्छ नि त है। अन्त अघि त भेना यतै काम गर्नु हुँदै थियो, कहाँ छ हौ भनेर पनि हेरेँ होइन। त्यहाँदेखिको श्री अन्तुहरू कता कता हेर्नु न, बस्तीहरू सबै कस्तो मजाले देख्छ भन्दैछु होइन। मजाको देख्छ हौ, कस्तो रमाइलो घाम, तर यति उता हाम्रोमा जतिको घाम चाहिँ लागेको छैन, र पनि अलिकति चाहिँ के अरे उज्यालै छ, पानी चाहिँ परेको छैन। यहाँ रहेछ भेनाले काम गर्दै रहेछ, त्यो देख्दैन रहेछ हौ, अलि हत्तपत्त अलिकति मात्रै देखेँ मैले।
त भने हो। त्यहाँदेखि ठिकै छ, अब काम गर्नुपर्छ नि त होइन, काम गऱ्यो भने एक्सर्साइज हुन्छ। ऐ भनेर बसिरह्यो भने त भगवान्ले कुजे बनाइदिन्छ त्यो, ए यसलाई अल्छी लाग्छ, अल्छेलाई लु कुजे बनाएर राख्छु भन्छ अरे नि त। अन्त त्यसले गर्दा चाहिँ हात खुट्टा दिएको भगवान्ले, त्यसले गर्दाखेरि चाहिँ आफूले त्यो युज गर्नु अरे क्या, चलाउनु अरे। यसरी अन्तुहरू पनि यसरी देख्छ है बस्तीहरू भन्दैछु होइन। र अल्छी चाहिँ गर्नु हुँदैन, अल्छी गऱ्यो भने चाहिँ मान्छेलाई सधैँभरि अल्छी नै हुने हुन्छ। र यसरी कामहरू गरिरहेको राम्रो नि त है, तल कामहरू गर्नुहुँदैछ, नत्र भने त उहाँको त पेन्सन दुनियाँभरको घर यति मजाको छ र पनि उहाँले काम गरिरहनुहुन्छ। किन भन्दा भगवान्ले दिएको हातखुट्टा चाहिँ चलाइरहनु भन्छ नि त है। अब एक बारको जुनी एक दिन त मर्नै पर्छ, मर्छु मर्छु भनेर बसिरहनु चाहिँ भएन, मर्छै मर्छ नि, मर्छु नभने पनि मर्छ है। तर कुन दिन मर्छ, कस्तो प्रकारले मर्छ त्यो थाहा हुँदैन नि त है। अन्त यहाँ हेर्नुहोस् त, यहाँ माथितिर पनि घरहरू छ है, मजा मजाको घरहरू छ। अब मर्नु चाहिँ निर्धारित हो कि अरूको खुसीमा रमाउनु पनि आफू खुसी हुनु हो। त्यो मरेर गए पनि राम्रो गुणगान गर्नु राम्रो हो नि त। यो घरकोले चाहिँ हाम्रो आइसिडिएसको जमिन चाहिँ डोनेट गरेको। अन्त नानीहरू आउँदैछ है, मेरो बुहारीको देवरको छोरी र छोराहरू आउँदैछ। यहाँ माथिबाट पनि तपाईँलाई मैले भिडियोहरू पुरा बनाएर खिचिदिएको छु सुँगुर फार्मकोहरू भनेर। अनि यो घरकोले चाहिँ डोनेसन गरिदिएको, त्यो डोनेट गरेको त्यो जमिन। अन्त यहाँ चाहिँ भवेश भाइको होमस्टेहरू छ, होमस्टे मजाले चल्छ है, बेला बेला आउँछ टुरिस्टहरू भन्दैछु होइन, बेला बेला आउँछ, त्यस्तै हो है। अब एकदमै उयो नै छ यहाँ। अन्त मेरो सेन्टर यस्तो छ है भनेर भने होइन, मलाई पनि देखाउनुपर्छ भन्दैछु। अन्त यसरी देखाउँदै, तपाईँहरूलाई पनि देखाउँदै, मलाई पनि देखाउँदै गर्दै है, कतिवटा कुरोहरू अब यसरी तपाईँहरूसँग बात मार्नु मनपर्छ र आफूले राम्रो सोच्नुपर्छ, आफू जस्तो छ त्यस्तै सोच हुन्छ मान्छेको भन्छ र आफू ठिक छ भने अरू पनि ठिक हुन्छ अरे भन्छ है। र माया पाउनुको लागि चाहिँ माया दिनुपर्छ है, माया पाउनुको लागि माया दिनुपर्छ, जे दिने हो त्यही पाउने हो, जस्तो बोल्छ त्यस्तै बोल्ने हो भनेको जस्तै नै। अन्त यहाँ अब सबै सुकेन हौ भन्दैछु, सुकेको छैन भन्दैछ होइन, सुक्छ एकैछिनमा भन्दै। अन्त अब ओके, ल ल, नेक्स्ट भिडियो लिएर आउनेछु। बाई।